ल शुभ बिहानी सबैजनालाई होइन। मेरो चाहिँ भर्खर पानी खाने टाइम हुँदैछ।
मेरो बुद्धिमा बिर्कै लाग्यो।
के भयो? मार्नु खोज्नुभएको?
बुद्धिमा बिर्को लाग्यो भन्दैछ।
के भएर बुद्धिमा बिर्को लाग्यो त हौ तपाईँले? यस्तो गर्दैन, मार्दैन राख्दैन। मेरो आमा चाहिँ रेडी भएर चिन्डे डाँडा जानु लाग्नुभएको होइन?
होइन, पर पो त, अहिले त चिन्डे डाँडा पनि धरानै पर हौ, मालपोत।
ए, मालपोत जानु लाग्नु भएको छ।
मालपोत होला नि त्यो जग्गाहरू पास गर्ने ठाउँ।
अँ, त्यहाँ।
त्यहाँ अब छेमाले खोइ घर पास गर्ने भन्छ।
ए, साथी दिनु लागि। आमा चाहिँ फेरि यस्तो साथी दिनु चाहिँ एकदमै खुसी भएर गइहाल्नुहुन्छ। कसले लु है आउनु भन्नु बित्तिकै।
नजानु त।
ल ल, जानु जानु।
जाउँ भनेपछि त। जाउँ भनेपछि जानु पऱ्यो त।
जानुपर्छ, जानुपर्छ। खानाहरू सबै खाइसक्नु भएन?
म त खाएको, बाबालाई पनि दिएँ। यही त एउटा फोन त छ नि।
अरू केही बोक्नु पर्दैन?
पर्दैन। यति हो। के बोक्नु पर्ने? केही त ल्याउँदिनँ।
ल ल ल। बटारिसक्यो, के हो यो? को केमा जाने हो तपाईँ?
टेम्पूमा होला नि, ब्याङ्क पस्छ अरे, ब्याङ्कमा पैसा झिक्नु पर्ने गरी आज।
अनि त्यति चाहिँ यहाँ बस्नुभयो नि तपाईँ?
होइन नि, जाने नि सँगै। अनि बजारमा तिनीहरू तयार पर्दै होला।
ए, फोन गर्नुहुन्छ?
अब आइहाल भनेको छ, मित्र अलिक ढिलो गर्छ, मुख धोएको छुइनँ भन्दै थियो।
ए, ठिकै छ त।
म त एकछिन कता गोरिने, फेरि भान परेर निस्किएको नि।
कोदो पनि गर्नु भयो। सबै कुरा भ्याउनुपर्छ।
म सबै कुरा भ्याइदिन्छु।
भ्याउनु पऱ्यो टाइममै।
नभ्याउनु।
पर्छ। टिका पनि लाउनु भएछ त आज त।
हिँड्दा लाउनुपर्छ कहिलेकाहीँ।
हो, लाउनुपर्छ, लाउनुपर्छ। जानु ल मजाले।
गएँ, बाई।
Bye bye.
मेरो छाता माथि नै छु।
अब ले माग्नु न पछि। पछि ले माग्नु न। ल, आजको मेरो ब्रेकफास्ट चाहिँ यस्तो छ। खाजा चाहिँ मकै र तिनवटा केरा। ट्याक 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 गरेर यसरी। अजिब अजिब बानी छ मेरो। Cheers, guys. धरानको वेदर एकदमै क्लिन क्लियर देखिरहेछ। डाँडाकाँडाहरू, माथिको बादल, आकाश एकदम निलो छ होइन, हरियो हरियो। ल, अब म चाहिँ मेरो जिमतिर लागेँ। मेरो चाहिँ अहिले स्कुटर हिजो बिग्रेर जिममै छोडेर आयो क्या। लाइक त खै के भएको, सुरुमा थोरै तेल हुँदा त कुदिरहेको थियो, एक्कासी तेल फुल गरिदिएको, स्कुटी नै खै तेलै बढी भएर अत्तालेर स्कुटर नकुदेको हो कि के हो के हो, बुझ्नै गाह्रो भयो। अब गएर एकचोटि किक हानेर ट्राई गर्छु। लाइक स्कुटर बटार्यो, रेसै लिनु नसक्ने क्या। स्टार्ट चाहिँ भइरहेको छ, तर मैले जब एक्सिलेटर बटार्नु बित्तिकै आफै मर्ने क्या, त्यस्तो भइरहेको थियो। त्यही भएर स्कुटर चाहिँ त्यहीँ जिमकै पार्किङमा छोडेर आएको छु। अब गएर किक हानेर स्टार्ट गर्ने प्रयास गर्छु, भएन भने पासालाई बोलाउँछु। मेरो स्कुटर, हामी सबैको स्कुटर बाइक बनाउने पासा भाइलाई बोलाएर अब के भएको रहेछ अब देखाउनु पऱ्यो नि। अब जब जब सामान पुरानो हुँदै गयो, समस्या त दिन्छ नि। यत्रो 12-13 वर्ष साथ दिएको। See you guys, take care. सबैको दिन शुभ रहोस्। Bye bye. मलाई पुऱ्याउनुमा यस्तो बाना गरेको, ड्याडीले स्कुटर लान्छ। अरू बेला मलाई जिम ढिलो हुँदा पनि तिमीहरूलाई कता कता दाइ भन्दा त गइरहेको हुन्छ त हौ। अब के हिँड हिँड, अब भिडियो खोलिसक्यो, अब त जानै पऱ्यो।
म ड्याडीलाई दिन्छु, अनि म अर्को स्कुटर छ नि त यहाँ, त्यसले पुऱ्याइदिन्छु।
ए, आयुषको बाइकमा पुरा नि त।
आयुषको बाइकमा पुऱ्याइदिन्छु नि त।
फेरि आएनस् भने?
आउँछु क्या, ड्याडीलाई अघि।
ल, आज आएनस् भने म जिम नगएको यत्तिकै बस्छु नि फेरि। यत्तिकै बसिरहन्छु नि यहाँ। छिटो आइज है। चाबी लिएर आउँछु ल सोताङको। त पुरा एक्टिङ गर्ला जस्तो गरेर त घर भाग्छ जस्तो लागिरहेको थियो क्या। ड्याडलाई?
गर्दा स्पिड आएको हो क्या।
ए हो। ल।
अब म यो चाहिँ जयन्तीको लागि है। ला यो त होइन होला यार, उता गएपछि आउँदिनँ भन्दै रहेछ यार गीतले। ए, धेरै नै कहिले काहीँ सम्झिदिँदा सम्झिदिँदा। कसको हो यो चाहिँ? हाम्रै हो? टेन्सन भयो यार घरतिर।
बेकम्फुसे कहिले कहाँ कहिले कहाँ छुट्नु छ
थाहा नै थियो, म नै त हो नि।
ठिकै रहेछ।
ए यति नै हो? कुन हो मेरो फेरि?
कुन हो यो?
अघि प्र्याक्टिस गरेको क्या?
कुन गीत हौ?
फेभरेट हो।
भर्खर दाइको फेभरेट अब। नयाँ नयाँ गीतहरू हो क्या, लेटेस्ट गरेको।
कुन मायामा?
होइन हौ, स्वप्निल दाइको।
त्यो त सुनेको छुइनँ दाइको, अहिले सुनेको।
होइन?
सुन त सुने तर त्यस्तो मजाले गीत दिमागमा कहाँ जवानमा छिर्छ है केटा।
लिरिक्स पनि गाह्रो।
अर्कै।
सायरी मात्रै याद छ।
सायरी पनि मजाले याद छैन हौ, अघि त सुन्दै आएको म। नबिर्सिदिनु ल।
कति हाम्रो मात्रै गर्नु, तपाईँको गरिदिन्छु म कुनै दिन। तपाईँको पनि आओस् न कहिले काहीँ।
मैले त अघि यस्तो गरिसकेँ त।
होइन, तपाईँको पनि आओस् न। ल गाउनु न छिटो।
राम्रो आएछ नि।
गाउनु भनेको राम्रो। माया गर्नु ल, माया गर्नु ल, जति बाँचे नि
माया गर्नु ल। जयन्ती होइन? पेट्रोल फुल छ कि? पेट्रोल थोरै हुँदा बरु कुदिरहेको त, फुल हुनु बित्तिकै स्टप हो क्या। रेस बढाउनु बित्तिकै स्टप हुन्छ यो। के भएर यस्तो भयो? कुदिरहेको थियो त भन्दा अगाडि, बटाउनु बित्तिकै डेड हुन्छ है। के एक्कासी पेट्रोल धेरै भएर यो स्कुटर छक्क परेर विश्वास नगरेको। अरू बेला म फुलै हान्थेँ, फेरि यस्तो प्रब्लम यार, के भएर आएको यार? रेस डाउन भएको कि? ल धन्न आफूले यस्तो चिनेकै भएर छ र सजिलो, जहाँ बिग्रियो त्यहाँ आइपुग्छ यार, होइन पासा? पासा चाहिँ हाम्रो हाङको ब्याचको होइन तिमी? जोन कबिनहरूभन्दा एक ब्याच सिनियर हो नि त होइन? तर अब एक ब्याच सिनियर भयो भने साथी साथी बच्चादेखि नै साथी नै हो, भाइ चाहिँ होइन। साथी हो सबै हाम्रो केटाहरूकै साथी हो क्या, जिग्री। पासा एक लट बाहिर गएर आएर फेरि ब्याक टु आफ्नै बिजनेस चलाउन थाल्छ क्या। दुई लट? ए चाइना पनि गएको त है। ल हामी सबैले बनाउने चाहिँ पासाकै हो, कान्छा ग्यारेज फेमस छ। मैले सर्वधन हाँगो पाङ्गो सबैले हामी बनाउने स्कुटरै त्यहाँ। सोताङको बाइक लिएर आएको नि मैले, मेरो स्कुटर यस्तो भएर। त्यो नेकेड भइसक्यो, पेट्रोलै फ्लो नभएको क्या। पेट्रोलै हो नि होइन पासा? सुँघ त पेट्रोलै हो। म त डाउट क्या अझै बा तारपिनहरू पो हो कि त्यसले दुइटा गिलेन थियो कि भनेर पनि कन्फ्युज क्या, त्यसलाई कल गरेर पनि सोधेँ। यस्तो हुन्छ क्या, के भएको रहेछ हौ यार? तिमीले के गर्यो हौ हिजो?
मैले के गर्नु दाइ, स्कुटी बिरामी थियो त्यति नै।
मासु लिएर आउनु बित्तिकै यस्तो भयो है। आयो।
भित्र यसको त।
हँ?
तर ओठो झार पानी छिरेर।
पानी?
ट्याङ्कीको पानी।
ट्याङ्कीको पानी? ए हो?
त्यो छिरेर त्यस्तो भएको?
फेरि
पेट्रोल कम हुने बित्तिकै मैलाहरू छिरिहाल्छ नि।
ए हो, भनेपछि पेट्रोल त कम हुनै नदिनु पर्ने हो। ओहो, बजार टाढो भयो क्या, पेट्रोल त न त डाइरेक्ट यसो हेर्छु हाल्नु हालौँ भन्दै थिएँ ला।
सुनिराख्नु है तपाईँहरू नि, पेट्रोल चाहिँ कहिल्यै थोरै नराख्नु है, फुल गरिहाल्नु। ल, म त फुल भएर पो त्यस्तो भएको हो क्या, स्टार्ट नभएको हो क्या, पेट्रोल फ्लो नभएको हो क्या भन्छु। लास्टमा चाहिँ पेट्रोल कम भएको भएर चाहिँ त्यसको पानीहरू छिरेको हुनसक्छ भन्दैछ यहाँ पासाले। अब के हो के?
पानी मैलाहरू हुन्छ नि त्यो ट्याङ्की। कति वर्ष भइसक्यो।
ए, त्यो चाहिँ झरेर यस्तो भएको हुनसक्छ।
फेरि यहाँ
के भयो तिम्रो?
अस्ति लडेर पिल्सेर।
हो र? लङ लास्टिङ चाहिँ त्यही भएर स्कुटर भन्दा पनि बाइकै हो क्या लङ लास्टिङ चाहिँ।
त्यस्तो नछिन्नु।
ल, हो त रहेछ यार, पानी नै छिरेछ यार, पानी पर्ने सिजनमा हो त नि, होइन? यो सबै पानी हो, पानी र
बाक्लो हुन्छ नि त। पेट्रोलमा मिक्स हुँदैन क्या, तलै बस्ने नि राख्छ।
ए, यो पानी पर्ने सिजनमा फेरि होइन, कति पानीले भिजिरहेको हुन्छ नि त स्कुटरहरू।
यिनीहरूको त हतपत छिर्दैन।
छिर्दैन?
डिकीले छोपेको हुन्छ।
के भएर छिरो त हौ? ट्याङ्की के?
त्यो कुनै कुनै त पहिलादेखि त्यो भएर बसेको हुन्छ।
फेरि मेरो अब ट्याङ्की स्याङ्की यस्तोहरू कता कताबाट पनि पानी छिर्छ क्या आजकल त, फुटिसकेको छ नि त।
टर्चमा झार्दैन।
आमामा, यो पानी नै हो, पानी हो। हैट तेरिका। यस्तो भइसकेको रहेछ। लु पासा, मेरो दामी बनाउँदै गर ल, म मेरो क्लाइन्टलाई हेर्दै गर्छु। मलाई अहिले बोलाउ ल सकेर। धन्न अब आफूले चिनेको मान्छेहरू भयो भने यसरी सजिलो क्या, यहाँ आइदिएर यसो मजाले हेरिदिन्छ, बनाइदिन्छ। हो नि, अब उयो म उतापट्टि ऐनामा हेर्दा यस्तो मधुरो ऐनामा त हेन्सी देखिरहेछ, अनुहार देखेको छैन, हो नि हेन्सी देखिरहेछ। अब कहाँ जाने अब, सकिसकेन? आमा जिउ त यार। एप्स आउँदैछ है, कमिङ सुन भनेको, तर अब चाहिँ सुन भन्दा पनि सुने एकदम सुन आउँछ। आउनु पऱ्यो नि त यत्रो होइन, डेली एप्सको आएर हान्छस्, जे छुट्यायो नि तैँले एप्स हान्नु छुटाउँदैनस्।
खानेकुरा धेरै बाँकी रहेको छ।
हो ल, हामी फेरि ज्योति एफसीको टी सर्ट।
लगाउनै पर्यो, के गर्नु त, नखेले पनि होइन।
खोइ आत्मरञ्जनको तेरो त कलर कलरको टी सर्ट छ त होइन आत्मरञ्जनको?
अघि त्यही लगाएर फुटसल खेल्नु गएको थिएँ।
ए हो?
यो लगाइदिएको।
ठिक छ, ठिक छ होइन, यो त कमाएको चिजहरू हो नि त, त्यत्तिकै पाउँछ त।
दाइहरूले धेरै माया गर्छ कि, जर्सीहरू दिन्छ।
हो नि। ल है।
ल,
ल, भरे भेट भरे भेट हुन्छ आत्मरञ्जनमा।
हुन्छ।
ल।
गयो दाइ, म यही अब बास्केटबल खेल्नु जानु पर्यो।
ल, ल। ल ल ल, बास्केटबल पनि खेले।
तपाईँको साथै हामी
ल ल ल, सबै कुरा बनाएँ, हर्न पनि बनाएँ होइन। पानीले यो के अरे, पानी पर्ने सिजनमा चाहिँ कस्तो हुन्छ भने हर्नहरूतिर पनि पानी पस्छ, अनि हर्न बज्दैन होइन, लाइटहरूमा पनि त्यस्तो हुन्छ क्या। सबै कुरा हेरेर गरिदियो। अनि जुन चाहिँ हाम्रो ट्याङ्कीको छेउछेउतिर चाहिँ पुरानो पहिल्यैदेखिको पानी जमेको हुँदो रहेछ क्या भित्र छिरेर। अनि जब बेला चाहिँ हाम्रो पेट्रोल एकदमै कम हुन्छ नि, अन्त पानी झर्दो रहेछ क्या। अब पेट्रोल नभएपछि त साइडमा जमेको पानी झर्दो रहेछ। अनि अझै मैले पेट्रोल हालेँ, झन् त पेट्रोलको फोर्सले गर्दा झन् पानी तलैसम्म झरेछ। अनि त्यो कारणले गर्दा चाहिँ यो स्कुटरले पिकअपै नलिँदो रहेछ। जब बटार्छु स्टार्ट चाहिँ हुन्छ, बटार्ने बित्तिकै निप्छ क्या। अन्त सबै कुरा सफा गरिदियो, पानी सानी फालिदियो। अब फाइनली मेरो स्कुटर अब कुद्ने भयो। अनि यत्रो के अरे ग्यारेज छोडेर आफ्नो मेकानिक लिएर भाइले बनाइदियो। अनि के कति पैसा भनेको, ठिकै छ, पछि चिया कफीमा मिलाउँ न, बसेर सँगै दाजुभाइ चिया कफी खाऊँ भनेर। हो, चिनेको अब भाइहरू आफ्नो नजिकको भयो भने यसरी सजिलो हुन्छ। अब यस्तो समयमा लु आऊ है भन्ने बित्तिकै तुरन्त आइदिन्छ होइन त। साथीभाइ चिनेको साथीभाइ यस्तो बेला त काम लाग्ने हो त। वर्ल्ड कप सकियो, यसमा चाहिँ लिग खतरा खतरा मान्छेको सिग्नेचर छ है, सबै हाम्रै जिम मेम्बरहरू सबैले हानेको छ। मेरो पनि साइन छ यहाँ, हाङमाको पनि साइन छ, स्टिभको छ होइन, मनुको पनि होला होइन, मनुको छ, जोनको चाहिँ छैन, किन जोनै आइपुगेन नि त यो बोलाउँदा। ए जोनको सुरुमा हो। हाम्रो केटाहरू सबै ओजीहरूको पनि छ होइन फुटलाई। कहाँ छ जोनको हेरौँ त। ए, के भयो, पम्प ज्यादा हालेछ यार।
यहाँ मेरो भोटेको नि ए बिचतिर छ क्या, कहाँ छ?
मेरो यहाँ छ। यो मन्नु कस्तो लाग्यो? यस्तै यस्तै कस्तो खालको हाल्छ मन्नुले अझै खालको। यो चाहिँ होला मन्नुको कि के हो?
होइन त्यो।
जनको त देख्नु बित्तिकै चिनिन्छ त हौ। ल ए जनकोबाट स्टार्ट भएको रहेछ। हामी सबै केटाहरूको यहाँ सिग्नेचर छ है, प्लस जुनासको मेम्बरहरूको पनि, मन्नुको पनि छ, स्टिभको छ, हाङमाको पनि छ, सबैले हानेको छ यो बलमा साइन। यो चाहिँ हाम्रो एउटा मेमोरी। वर्ल्ड कप सक्यो, वर्ल्ड कप सक्यो पनि यो बल चाहिँ सधैँभरि यहीँ फ्रेम गरेर सजिनेछ। फ्रेम तैँले कहिले बनाएर ल्याएको?
अङ्कल हङकङले पठाएको।
ए राम्रो रहेछ यो। ल मेरो वर्कआउट पनि सक्यो, अब मेरो डाइट खाएर जान्छु म पनि। सक्को भयो। हँ ल बल राखेर आइज। उफ फाँक पसिना पसिना। कस्तो आज चाहिँ माया लाग्दो, ओए आज चाहिँ कस्तो माया लाग्दो सानो बटुको आउँदैछ हेर्दा पनि, प्लेटमा दिँदा राम्रो देखिन्थ्यो। ल आजको मेरो लास्ट मिल चिकन ब्रेस्ट र बोइल एग। यहाँ चाहिँ यो जुनासको सिग्नेचर चटनी पनि छ, त्यही भएर मिठो हुन्छ क्या यसरी खाँदा। ल आज यो अन्तिम खाने, अनि मेरो डाइट पनि पुग्यो। डिनर भने पनि अब यही हो मेरो लास्ट मिल, खाँदिनँ आज चाहिँ। हिजो त्यही भनेको थिएँ लास्ट मिल भनेर, तर फिस खानु गएँ, तर फिस त हाई प्रोटिन थियो, त्यही भएर खायो। ल चेयर्स गाइस। केही छैन भन्छ, जुस पनि हुँदैन भन्छ।
तपाईँ जहिले ढिलो आउनुहुन्छ अनि जुस पेकर भिसाकेपछि
कस्तो राम्रो भएर बोलेको बिस्तारै होइन।
जे पायो।
तिमी के भएको? तिमी चाहिँ जिम किन छोडेको?
सक्यो पैसा।
पैसा सकियो, स्यालेरी आएको छैन, अनि बाँकी गर्दै गर न, स्यालेरी आउने बित्तिकै तिर म भनिदिन्छु।
होइन, नगर्ने हो जिम।
जिउ बनिसक्यो? ए आमा यहाँ के हो, यहाँ लेख न जस्टिस फर सेन्चो भनेर। कसले टालिदिएको यहाँ?
मैले
उतपटाङ काम चाहिँ तिमी नै गर्छौ क्या यहाँ क्याफेमा।
कसले गरोस् त अब, जान्छु म पनि।
कहाँ विदेश? हाँ अलिक दामी बनाऊ ल।
हस्।
अब तिम्रै दाइले खाने हो, आफूले खाने यस्तो मिठो बनाएर देऊ ल।
यहाँनिर यहाँ म अब पछाडि गएर आइसिएर आउनुपर्छ। दाइले दुःख दिएर बहिनीलाई बहिनी बहिनी भन्छ, बहिनीको माया चाहिँ गर्दैन।
तिमीलाई अब स्याटरडे पार्टी दिन्छु त तिमीलाई, 15K नपुग्यौँ ल।
म चाहिँ यहाँ मर्ने गरी स्याटरडे काम गरेको गरेको यति धेरै भिडमा दाइ चाहिँ चिलमा ह्यान्सी भएर गेटअपमा है विकेन्ड मनाउँछु।
ल यो स्याटरडे तिमीलाई एउटा मिल ल पार्टी, तिमीलाई 15K पुग्दैन र पनि पार्टी अगाडि।
अब स्याटरडे होइन, मलाई फ्राइडे।
हाँ के हो त भनेको? हाँ
तपाईँ सपिङ जानुहुन्छ होइन एभ्री स्याटरडे?
बुझेँ बुझेँ तिमीले के भनेको भनेर बुझेँ ल।
ल, एकछिन है, हाम्रो अलिकति सानो सरप्राइज पार्टी पनि छ
ल
यहाँ
यहाँनिर।
हो, कस्तो सरप्राइज पार्टी हो?
तेरिका केही छैन सरप्राइज केही पनि
यहाँ हाम्रो ह्यान्सी दाइलाई है, बाफ्रे, दुइटा बुके सुके।
सरप्राइज गिफ्ट हो? हो
होइन।
अझ आम्मामा सधैँ दाइको भिडियोको कमेन्टै भरि ह्याप्पी बर्थडे आयुष बर्थडे
अँ ओ धेरै ल है, ल
म लाइक गर्दा गर्दा भयो
आयुष।
ल यहाँ भन नि त ल सबैलाई लास्ट
क्या। ए हजुर जति सबैजनाले जसले मलाई विस गर्नुभयो धेरै धेरै धन्यवाद हजुर सबैजना विसेसको लागि है। मैले जतिजना सक्थेँ त्यतिसम्म मैले आफ्नो उयोदेखि लाइक गरेको थिएँ, सबैको लागि लाइक गरेँ है।
लाइक गरिरहेको थियो हो, यति चाहिँ हुनु पऱ्यो है।
अनि फेरि पनि धेरै धेरै धन्यवाद।
सबैजनाले यस्तो हो दामी दामी विस गर्नुभएको छ, आयुषको 10 वर्ष जस्तो आयु बढाइदिनु भयो जस्तो लाग्यो होइन।
मैले त्यतिखेर यस्तै हो है। अब अरू भन्दा पनि त्यो दिन पनि भनेको थिएँ, अब जो जसले विस गर्नुहुन्छ होला सबैलाई धन्यवाद। अब यो भिडियोतर्फदेखि नै हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु है म।
फेरि लास्ट धन्यवाद। ल के छ हौ सरप्राइज?
त्यही हो, बाई बाई गाइस।
कहाँ हो? के के आयो?
कहाँ छ हौ मेरो केक चाहिँ?
आमा, के अझै केक पनि? आम्मा, म मैले नखाने कुरा आएछ यार। आम यो त यार वाइट पिङ्क र रेड रोज भनेपछि यो चाहिँ स्पेसल मान्छे नै हो, यो चाहिँ साथीले हो।
है यो
हाँ
सरलाई र यो लुक्समा त के पो सुन न, यो लुक्समा त पठानको शाहरुख खान भन्छ नि हेर्नु न, जुम्मे की रात एउटा छ नि एउटा त्यो पठान।
हाँ जुमे जो बना त्यस्तै त्यस्तै टाइप्सको खोइ। ए हो त रहेछ, चस्मा ससमा बुके।
यो चाहिँ मेरो एकदमै एकदमै मिल्ने साथी मित्र मेरो साथीले पठाएको होइन,
ऊ दाइले भ्लग
ए ऊ बहिनीले
जुन बहिनीले। Thank you for this rose.
कसले यो चाहिँ कसले? यो त ओभर स्पेसल छ है, साथीले मात्रै चाहिँ होइन होला होइन।
यो त स्पेसल हो, थाहा भइसक्यो। ऊ चाहिँ वाइट चाहिँ फिक्स बहिनी सैनी नै हो, मैले बहिनी नै हुन्छ, बहिनी फ्रेन्ड्स।
यो चाहिँ बहिनी नै हो, यो चाहिँ साथी, साथीभन्दा थोरै माथि।
रमेशले पठाएको त्यो रातो चाहिँ रमेशले हो, प्रणितले पठाएको हो।
को रमेश हौ?
दाइ युकेबाट आएको भन्नुभएको त।
जे निना।
मैले डेलिभर गरेको
हो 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 हो।
सरले गर्दा आइपुगेको यो सरप्राइज आएको हो मलाई।
आम्मामा। ल ल ल ल ल। ए।
दाइ, यस्तो चाहिँ होला, रमिसा प्रनिसा टाइपको।
खुसी छ छोरा मान्छेले दिएको यति साह्रो खुसी हुँदैन थियो नि।
दाइको अस्तिको पोज यस्तो हो।
अँ, मलाई दिवस ताले सिकाउनु भएको त्यो पोज, मलाई कहाँ त्यस्तो पोजै आउँदैन नि। कसम तँलाई साँच्ची भनेको, यसलाई त यो कालो टी सर्ट चाहिँ 12-13 जोड चाहिँ किन्नै पर्ने रहेछ। अब तेरो बर्थडे आउनु लागेछ 11 गते होइन, सबैजनाले यही कालै क्या, सेम यही डिजाइनको 12-13 जोड क्या, कसम लास्ट हेन्सी देखिरहेछ। तँलाई मैले अहिलेसम्मको लास्टै हेन्सी देखेको टी सर्टै यही हो। हो क्या भन् त, साँच्ची भनेको। ल उता उता ऊ सोताङको केक कट अरे हौ, बर्थडे सरप्राइजहरू के के आइसक्यो अरे सोताङको। ल आइस न, काट्नुपर्छ यार। ए बर्थडे सकेको 2 दिनमा केक काट्दैछ, 3 दिन हो। ल ल आज खोइ कति तारिक हो, तारिक चाहिँ थाहा छैन। एनिवे ल ह्याप्पी बर्थडे, ल happy belated birthday to you, happy belated birthday to you, happy birthday dear Ayush AKA Sotang.
Sotang.
God bless you.
निको होस्।
सरले जे हाँकेको चाकेको मेरो
फेरि दाइले खाँदै खाँदैन क्या।
म त खाँदिनँ नि।
सबै।
यस्तो त हुँदै हुँदैन नि, यो त मेरो बर्थडे नखाएर हुन्छ।
थोरै ल, सानो सानो यता भित्रको यो कालो भएको
आम्मा, यो के
ल ल खाइदियो नि त। तिमीलाई कालै खुवाउँछु नि त। ल ल सोताङ होइन, सोताङ हौ।
रणवीर सिंह, ए रणवीर सिंह आफै।
मिठो रहेछ यार।
यत्रो चाहिँ अट्थेन कि।
अलिक सानो छ क्या, त्यही भएर।
होइन, अट्छ होला।
अट्छ अट्छ अट्छ।
ओए आम्मा, यता पो ठुलो रहेछ, डेन्जर।
भन्नु ल।
आधी पाउन्डै अट्ने रहेछ। अब कस्तो के गरेको अरे, अब बियर खाइरहेछ यो त, के हुँदैन।
बियर खाइरहेछ।
के हुँदैन अनि के हो त नि। अम्बो अट्दो रहेछ यार, ठुलै रहेछ मुख।
यो पनि तपाईँ के हो?
केक खाँदाखेरि पनि कपाल मिलाउनु पर्ने अर्कै छ यसको। ल
एकदम ढिलो हो है गाइस।
सबसे बेस्ट हो अरे दुईजना चाहिँ।
म तपाईँको भाग्य त तपाईँ राख्नुपर्ने।
खान अनि त कन्ट्रोल गरिरहेको थिइस् होइन? खाइदे खाइदे, के हुँदैन। म त खाइसकेँ त, थोरै खाएँ। ल यार, 3 दिन पछि केक कट भएर खाँदैछौँ यार। ल सब हाँगो एकताल हेर्दा लास्ट यहाँ कस्तो जितेको यो कालो टी सर्टले यार, कसम हौ। सापै पछि भ्लग हेर कि तँलाई कस्तो यो फिटमा एकदमै दामी तेरो बडी चटक्क कस्तो चिटिक्क देखेको।
अब भोलि जस्तो यस्तो टी सर्टहरू मैले ल्याइरहेको।
यस्तै अब कलर कलरमा, तर कालोले सुहाइरहेछ सुहाउनु चाहिँ, कालै लगा होला हौ, 11 जोड जस्तो टाइप्सको क्या। आम्मा फेरि उता। घुमाइ घुमाइ हाँगुलाई नै कत्रो मुख हौ।
दाइलाई खुवाइदिनु न फेरि।
मैले खाइसकेँ।
सरलाई ठुलो टन्नै आइछ त आज।
त्यही त, अब तेरो पनि 11 गते आउँछ होला।
त्यस्तो त आउँदैन मेरो।
आउनु परेन।
मलाई केटाहरूसँग भए पुग्छ।
भयो पुग्यो होइन, ठिक छ। सक्यो कि?
छाडी जानु नि कति सजिलो, छाडिएको मन
गाह्रो।
आफ्नै आइडलको गीत।
कस्तो मिठो गाइरहेको थियो, भिडियो आउने बित्तिकै भिडियो सुनाउनुहोस् भयो क्या दाइ।
त्यही त। होइन यो Thank you so much Swapnil दाई होइन, ब्युटिफुल गीतको लागि।
हेल्प गर्नुभयो।
स्वप्निल दाई चाहिँ फेरि हाम्रो सुभाषको चाहिँ आइडल हो दाई चाहिँ एकदमै।
यस्तो दामी गाइरहेको थियो कि दाइ, तपाईँले रेकर्ड गर्नुभयो अनि हल्का स्वर हरायो नि, यस्तो दामी हालिरहेको थियो।
होइन होइन, नर्भस भयो जस्तो छ होइन आफ्नो आइडलको गीत गाउँदाखेरि होइन?
देख्नुभयो नि होइन। Thank you,
over nervous हो त रहेछ, पसिना आयो यार।
thank you Swapnil दाई फर this song होइन।
र त एकदम ब्युटिफुल सङ छ यार,
एकदमै दामी, सिक्नु पनि
दामी
भिडियो पनि।
मजा आइरहेछ।
आम्मा छोटेको स्किल बढेको देखेर छक्क पर्छ कि नयाँ गीत कति छिटो कर्सट हानेर र त है कस्तो खतरा बजाउने भइसकेछ यार छोटे।
यो त सिकिहाल्छ
होइन, जेस गीत मन पऱ्यो भने म सिकिहाल्छु क्या, मन चाहिँ पर्नु पऱ्यो।
अपडेटमा बस्छ नि त।
ला
तर फेरि मलाई मन परेको गीत केटाहरू सबैलाई मन परिहाल्छ होइन।
स्टिभको ठाउँ खतरामा छ है यो। आयो फेरि जेटिएलमा छोटे पो होला जस्तो छ लिड गिटारिस्ट यार। ल ल भयो भयो ल भयो ल।
भयो भयो, फेरि म चाहिँ ब्याक स्टेज बस्छु,
ए एक्टिङ मात्रै हो गिटार बोकेर।
ड्रमको पनि पछाडि।
त्यस्तै हुन्छ।
त्यहाँ आइसक्यो, त्यहाँ हान्न, ए हान्न, ए ए ए ए ए र बी हान्न
आमा छोटेले सिकाउनु भइसक्यो यार।
होइन, बारकोडमा।
यस्तो दिन आउँछ भनेर सोचेको थिइनँ यार, छोटेले गिटारको लेसन दिन्छ केटाहरूलाई।
कन्सिस्टेन्सी यो पनि क्या, सेम हेर त जिम गरे जस्तो
हो त्यही त, तर सुरुमा त हाँगो खतरा थियो नि
खतरा त नि हो, यसले धेरै कुरा सिकिसकेको छ, यतिको चाहिँ हुनुपर्छ क्या, फरक अब यसलाई केही आउँदैन थियो, अहिले अब कर्ड सिकाउनु
है तैँले। हो होइन सिकाउने भइसक्यो होइन।
धेरै डिफ्रेन्स छ नि त त्यसमा त।
हो यतिको चाहिँ हुनु
कमन न
भागेर जान्थे कतै
त्यही सिक्दैन।
कसैलाई यो गाउँदा चाहिँ डेटै होला जस्तो हुन्छ। एउटा छ है यता, जति सिकाउँदा पनि नहुने क्या।
के त?
त्यो एउटा गीत मात्रै आउँछ होइन तँलाई?
कुन गीत?
खै एउटा गाएर बजाइरहेको थिइस् त्यो एउटा गीत चाहिँ।
ए नजिक, नजिक त हानिहाल्छ,
नजिक बाइकदेखि केही।
नजिक त गाउँदै हानिदिन्छ।
एभ्रिवान माया गर्नु ल, माया गर्नु ल,
यहाँ
ल,
अब
माया गर्नु ल, कति बाँच्छु माया गर्नु ल, सँगै राख्नु गानो फिलिङ्समा हेर्छु जस्तो
कति कति
हेरेर बिगार्छ बिगार्दैन
रातमा छु। माया गर्नु ल, माया गर्नु ल। बजाइहाले
पास।
छोटे तर यस्तो खतरा भयो, म छक्क लाग्छ यार, केही नआउने यार।
हाइमा हान जस्तो यहाँबाट हान्ने हो।
हात नछोडेर
सेम कर्ड छिटो बसेछु अनि
ओभर फिलिङ्स छ त छोटेको यार।
दाइ पनि राम्रो गर्नु खोज्छ। छोटेले गिटारको साथै भोकल पनि निस्किन्छ।
अब चेन्ज चाहिँ इम्प्रुभ।
यसले फेरि मलाई छिट्टै यसले सबै क्लासिकलहरू पनि गाउन थाल्छ जस्तो लाग्छ।
भाइ हान न तिमी पनि।
के भनेको भन्दा
आयो यतिको चाहिँ लगनसँग सिक्यो भने होइन, केही बजाउनु नआउने मान्छे पनि बजाउने भएर सिकाउने भइसक्यो।
हान्ने त कुन ल बजाउनु
म छक्क परिरहेको छु छोटेलाई देखेर।
है। यस्तो दिनहरू यो भनेको कन्सिस्टेन्सी हो होइन।
यस्तो दिन हो नि, यस्तो दिन पनि आउँछ सोचेको थिएँ। त्यही हाँगुलाई क्या
अब सम्झिनु न मलाई, छोटे यस्तो चिज बनाउँछ भनेर सोच्नु भएको थियो कहिले?
त्यो जिउमा चाहिँ अब अलिकति मिहिनेत गरिरहेको थियो।
होइन, जे भए पनि त, जे भए पनि
हो ए।
बिस्तारै त।
मेन चाहिँ अब गिटारको हो। गिटार चाहिँ फेरि झन् नसोचेको कुरा थियो।
गिटारको। नसोचेको कुरा हो नि त गिटार त।
अब गिटार चाहिँ केही आउँदैन थियो होला अहिले यो त अनि कहाँ हामी भोकल ट्रेनिङ गर्दै हामीलाई गिटार सिकाउनु हुँदैछ त अनि।
होइन, सेम लेभलमा सिकेको भने।
होइन।
यहाँबाट बजाउनु न, ए र बी, ए बी अनि ई।
मभन्दा जोत्को बजाउने मान्छे नि अहिले सिकाउँदैछ भन्दा छक्क लाग्छ क्या।
ओपन बजा न, ओपन बजा न। ओपन भनेको चाहिँ बारमा ए र
आम्मा हो, सिकाइरहेछ।
अलिकति सबै सिकाउनु थाल्छ।
त्यसले होइन, भित्रको कुराहरू पनि सिकाउँछ, स्वरहरू सिकाउँछ अहिले।
हो, अब फेरि हामीलाई केही थाहा छैन अब, होइन, अब गलत सिकायो भने सही सिकाएको जस्तो क्या।
होइन, मैले त्यो त मैले हेर्दा छु नि।
हुन्छ। अरे, भित्रबाट जोन कस्तो सुने त यार।
सार्नु हो के हो यार यसले त।
ए बिर्सेँ, सरी यार, यसको फेरि म पनि गाउँछु नि त।
आम्मा। ए, fail fail fail, student fail.
फेरि
अरे, सानो भित्रको ओभर त हान्छ हौ। तर यस्तो रहेछ क्या, लाइक मेरो स्वर चाहिँ राम्रै छ छोटेको भन्दा, होइन, तर म चाहिँ गिटारसँग कहिले बजाइनँ क्या। गिटारसँग बजायो भने चाहिँ टाइमिङ पनि टिपिने रहेछ क्या।
टाइमिङ भन्दा पनि स्केल,
स्केल पनि अनि टाइमिङ पनि मिल्दो रहेछ क्या।
टाइमिङ त मिलिहाल्छ, स्केल मेन चाहिँ।
अँ, स्केल पनि क्या अब
गीत कुन नोटमा छ थाहा हुन्छ नि त।
त्यो थाहा हुँदो रहेछ क्या बजाउँदै गायो भने चाहिँ क्या। अब अहिले म भोकल राम्रो भयो भने
टाइमिङ चाहिँ थाहा हुन्छ।
तर फेरि भोकल पनि बढ्छ नि फेरि,
गाउनु त गाउँछु, तर टाइमिङ अफ टाइमिङ हुन्छ क्या मेरो। हँ,
होइन गाउँदै गयो भने त भोकल पनि बढ्छ।
दामी
हो रहेछ। त्यही त, छोटेको सबै टाइमिङ पनि मिल्छ आजकल, होइन।
होइन, अनि फेरि के हुन्छ, जोतको स्वरले भयो भने गाउँदै गर्नु क्या, त्यो खोलिँदो रहेछ क्या।
यतिको चाहिँ हुनु पऱ्यो। जे जे कुरा पनि होइन, तपाईँहरूले यस्तो मन लाएर कन्सट्यान्ट भएर तपाईँहरूले गर्नुभयो भने चाहिँ यस्तो हुन्छ है।
पढेको टाइप
जिता जाग्ता उयस यहाँ छ है एउटा, के भन्छ, इक्जाम्पल, जिउदेखि लिएर अहिले गिटारमा धरी टाइमिङमा उठाएर।
उदाहरण।
जानी नजानी फसे, भागेरै जान्थे कतै कसैलाई नभने माया गरे। रागै नि मलाई नबिर्सिदिनु ल, त्यो मनभरिको माया दिएरै जानु ल। माया गर्नु ल। ल, छोटेलाई चाहिँ एक सल्युट है।
हान्नु पर्ने
जिन्दगी बेगम खुसे, जिन्दगी बेगम फुसे,
हान्न हान्न।
यो मिलेन कट बजाएर आउनु
कहिले कहाँ। लु ए ल है, ल है, ल बाई बाई।
दुई सर्ट।
ल, अब चाहिँ यो लास्ट गीत।
ल लास्ट गीत भन्यो भने दुई एक सर्ट हान्छु अनि जानु न।
ल ल ल,
ए लास्ट गीत,
लास्ट हान्न एउटा
नयाँ गीत अघि आयो हिजो
आएको छैन यहाँ,
आइसक्यो त,
गएको
आएको छैन,
त्यही सबले दाइको
त्यो अर्को दिनमा
त्यो त हानिसक्यो।
हानिसकेको।
सुरुमै हानेको त
ल, अब यही हो,
ल
हान्न, त्यही हान्ने हो भने हान्न।
फर्कन्न होला भनेर जान्छु म।
ए यो है
गीतसँग ठ्याक्क भिडियोसँग इन्ड। फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै, कहिलेकाहीँ सम्झिदिँदा सम्झिदिँदा।
ल है त, टाटा बाई बाई
ल है त है, ल बाई बाई है।
बाई बाई जिन्दगी बेगम खुसी है।
है।
जिन्दगी जिन्दगी बेगम फुसे कहिले कहिले आत्मरञ्जनमा होइन, कहिले मेरो घरमा, कहिले झुनाचमा। लु है, गुड नाइट एभ्री वान। लु, सी you guys. ल है कविन सर, सी you. तर अघि धोका गरिहाल्छ यार मलाई नपुर्याएर।
अम्बो, त्यत्रो बाइक डटफट गरेर दिइरहेछ।
सोताङले दिन नमानेको क्या।
हिलो कटमा गइरहेछ।
ए ल है, ल everyone, good night, see you भोलि जिममा है ल।
See you भोलि। ए, भोलि जिम भन्दा नि 11 बजे हामी सेन्जोको लागि
जाउँ न। ए हो, ल ल ल।
उपस्थिति भइदिनु अनुरोध गर्दछु।
भइहाल्छ त। मेरो यो अनुरोध भनेपछि म 10 बजी कफी खाँदै गरेको हुन्छु ल यहाँ। ल ल, see you, see you tomorrow. ल everyone, thank you so much. सबैजनालाई धेरै धेरै माया छ। Love you all, good night, take care. तपाईँहरू आफ्नो ख्याल राख्नु होला। Bye bye.